हेलो एभ्रिवान, बस्ने होइन त यो दसैँमा तपाईँहरू नयाँ घरमा। यो नयाँ घर मैले अत्यन्त सुन्दर, चारैपट्टि खुल्ला रहेको, अगाडि कसैले केहीले नछेक्ने खुल्ला स्पेसमा रहेको एउटा मैले नयाँ घर लिएर उपस्थित भइसकेको छु। यो घरको कुरा, लोकेसनको कुरा गर्नुहुन्छ भने यो कपन बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 कपन आनी गुम्बामा रहेको यस सुन्दर घर हजुरहरूले देख्न सक्नुहुन्छ। यो पुरै काठमाडौँ भ्याली चाहिँ देख्न सकिने, पुरै काठमाडौँ, ललितपुर र भक्तपुरको अवलोकन गर्न सकिने, साथैमा माथि यता गुम्बाहरू देख्ने, एकदम रमाइलो ठाउँमा, रमणीय, एकदम हाइटमा, पानी नजम्ने राम्रो ठाउँमा हावा सरर चलिरहेको छ अहिले पनि। हेर्नुहोस् त, यो गर्मीमा यति मिठो हावा चलेको छ कि हजुरहरूले यहाँ आएपछि महसुस गर्न सक्नुहुन्छ घर कति राम्रो छ, कस्तो छ, लोकेसन कस्तो छ, यसको हावापानी कस्तो छ, यसको भ्यूहरू कस्तो छ भनेर चाहिँ हजुरहरूले यहाँ आएर चाहिँ अवलोकन गर्न सक्नुहुन्छ। त्यसको लागि हजुरहरू यस घर किन्दै गर्दा तपाईँहरूले यो घर तपाईँसँग पुरा क्यास छैन भने तपाईँले यो चाहिँ जग्गासँग सट्टापट्टा गरेर पैसा थप्न पनि सक्नुहुन्छ। बुढानीलकण्ठ नगरपालिका 11 नम्बर वडा कार्यालयबाट ठ्याक्कै जस्ट 200 मिटर तल रहेको यस घर एकदम रमणीय छ। त्यसै गरी यो घरमा चारैपट्टिबाट खुल्ला रहेको छ, सबै कोठाहरू उज्यालो रहेको छ, एकदम हाइटमा रहेकोले हाइटमा भए तापनि यसमा ढल, पानी, बिजुली बत्ती, बोरिङको पानीदेखि लिएर मेलम्ची र माङ्कलको दुईवटा पानीको लाइनहरू चाहिँ छुट्टा छुट्टै रहेको छ। हाइटमा भए पनि बोरिङको पानी एकदम राम्रो, बोरिङबाट पानी चाहिँ राम्रो पानी चाहिँ आइरहेको र चारैपट्टि खुल्ला रहेको हजुरले देख्न सक्नुहुन्छ। यतापट्टि आनी गुम्बा, यो आनी गुम्बाको कम्पाउन्ड हजुरले देख्न सक्नुहुन्छ। यो आनी गुम्बाको कम्पाउन्डले गर्दा चाहिँ यो घर चाहिँ कतैबाट पनि नछेकेको र भविष्यमा कहिले पनि नछेक्ने। तपाईँ चाहिँ यो रिसोर्ट टाइपले एकदम छतमा बसेर मस्त बियर पिएर पनि बस्न सक्नुहुन्छ। यति सुन्दर घर 4 आना क्षेत्रफलमा बनेको, तपाईँले ठुलो स्कर्पियो गाडीको पनि पार्किङ चाहिँ यहाँ पाउन सक्नुहुन्छ। त्यसै गरी 13 फिटे ढलान बाटो, तपाईँको 32 फिटे ढलान बाटोबाट मात्र दुई कित्ताभित्र 13 फिटे ढलान बाटो र स्कर्पियो ठुलो गाडी पनि तपाईँले यस घरमा चाहिँ पार्किङ गर्न सक्नुहुन्छ। घर एकदम राम्रो छ, बलियो छ, नयाँ मापदण्डमा बनेको यस घर काठमाडौँ, ललितपुर र भक्तपुरको भ्यू अवलोकन गर्दै हजुरले बियर पिएर आनन्दले बुढेसकालमा बस्न पनि सक्नुहुन्छ है। यो घर किन्नको लागि वा भिजिट गर्नको लागि यदि हजुरहरू यस घरको भिजिट गर्न चाहनुहुन्छ भने कृपया नमस्ते रियल इस्टेटलाई सम्पर्क गर्न सक्नुहुन्छ र यस सुन्दर घर चाहिँ हजुरको यो दसैँमै हजुरको नाममा बनाउन सक्नुहुन्छ। पैसाको चिन्ता नगर्नुहोस्, तपाईँसँग 1 करोड 1.5 करोड छ भने र एउटा जग्गा छ भने जग्गासँग सट्टापट्टा गरेर पनि हजुरले यो दसैँमै तपाईँहरू चाहिँ नयाँ घरमा बस्न सक्नुहुन्छ भन्दै यस घर भिजिट गर्न चाहनुहुन्छ भने कृपया नमस्ते रियल इस्टेटलाई चाहिँ चाँडोभन्दा चाँडो सम्पर्क गर्नुहोला। हस्त नमस्कार, धन्यवाद।